क्लोजमा, क्लोजमा।
Camera चाहिँ जाला कि भन्ने डर लाग्छ। काठले चोट।
आजको यो कार्यक्रमको विषयमा चाहिँ
हाम्रो चाहिँ गत अक्टोबरको 22 देखि 24 तारिकसम्म थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजना भएको दोस्रो heroes international taekwondo च्याम्पियनसिपमा, जुन च्याम्पियनसिपमा चाहिँ 14वटा राष्ट्रले भाग लिएको थियो, त्यसमध्ये 14वटा राष्ट्रमध्ये हाम्रो देश Nepal एक राष्ट्र पर्दछ र त्यही राष्ट्रमा मध्येबाट चाहिँ हामीले नेपालको प्रतिनिधित्व गर्दै यस Nepalese taekwondo एकाडेमीबाट 6जना खेलाडीहरूले सहभागिता जनाएका थिए। 6जना मध्ये विवेक श्रेष्ठ, Chandu Sai, प्रतिज्ञा भण्डारी, तिलक लामा, Pushpa Prasad Gautam र म आफैले पनि प्रतिस्पर्धा गरेको थिएँ। र हाम्रो विवेक श्रेष्ठले 1 स्वर्ण 1 रजत, Pushpa Prasad गौतमले 1 स्वर्ण 1 रजत, Chandu साईले 1 स्वर्ण, प्रतिज्ञा भण्डारीले 1 स्वर्ण र तिलक लामाले 1 रजत पदक प्राप्त गर्नुभएको थियो भने म आफैले पुम्से विधामा खेलेको थिएँ र पुम्सेमा मैले रजत पदक प्राप्त गरेँ। यसरी हामीले हाम्रो यस नेपालको प्रतिनिधित्व गर्दै Nepalese taekwondo एकाडेमीको तर्फबाट 4 स्वर्ण र 4 रजत पदक चाहिँ प्राप्त गरी हामी October 25 तारिकको दिन चाहिँ हामी Nepal फर्केका थियौँ।
अबको कार्यक्रमहरू के रहेको छ?
वास्तवमा आज हामीले जुन यो खेलाडीको सम्मान कार्यक्रम गऱ्यौँ, यसले चाहिँ खेलाडीहरूलाई थप हौसला वृद्धि होस् भन्ने हाम्रो चाहना हो र हामीले चाहिँ नगद 10,000 सहित एउटा नागरिक अभिनन्दन rally गरेर हामीले आजको यस कार्यक्रमका सदस्य, प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव Shri Keshav Kumar विष्टज्यूको हातबाट चाहिँ जुन सम्मानपत्र तथा नगद हामीले प्रदान गऱ्यौँ र त्यस जसले चाहिँ खेलाडीलाई आगामी दिनहरूमा चाहिँ अझै अगाडि बढ्नमा चाहिँ मद्दत हुन्छ र हामीले अहिले यस्तै गरी नै भविष्यका दिनहरूमा पनि विभिन्न आमन्त्रण प्रतियोगिताहरूमा खेल्दै लानेछौँ र नेपालमा भएको राष्ट्रिय प्रतियोगिताहरूमा पनि सहभागिता जनाउनेछौँ र भविष्यका दिनमा चाहिँ अन्तर्राष्ट्रिय खेलाडी निकाल्नको लागि र अन्तर्राष्ट्रिय पदकको लागि चाहिँ हामी सधैँ अगाडि बढ्नेछौँ र हाम्रो मुख्य उद्देश्य भनेको ओलम्पिकमा पदक दिलाउनु हो र ओलम्पिकमा पदक दिलाउनको लागि चाहिँ हामी प्रयासरत रहनेछौँ।